यस्तो हुन्छ नि, कहिले कहिले कस्तो हुन्छ भने अब यो एकदम मिल्ने साथीहरू कहिले नभेटे पनि वर्षौँपछि भेट्दाखेरि पनि त्यो एकदम मिले जस्तै हुन्छ नि।
मिल्ने जस्तो देखिन्छन्। हजुर,
मैले कुनै न कुनै दिन पर्दामा यदि एउटा राजनीतिज्ञको भूमिका खेलेँ भने मैले त्यसको धेरैवटा गुणहरू चाहिँ उहाँबाट सायद उहाँबाट नै मैले तान्छु होला।
राजनीतिक दृष्टिकोणबाट यो फिल्मलाई कसरी रेट गर्न चाहनुहुन्छ तपाईँ?
एकदम पावरफुल छ, एकदमै सशक्त छ।
बुझिनँ मैले, बुझाइदियो कसैले।
अहिले सदनमा फिल्म चलिरहेको छ, त्यसैले आउनु भ्याउनु भएको छैन होला।
हजुर, कि मैले राजनीति छोड्ने कि तैँले छोड्ने भनेर चल्यो नि होइन? यसलाई कसरी तपाईँहरूले चाहिँ पार्टीको टिमले चाहिँ कसरी हेरिरहेछ?
होइन
होइन, एकदम धेरै सुने, गुनगुनाउन चाहिँ मैले पाएँ कि पाएन होइन, मैले सम्झिनुपर्छ।
ऋण तिर्दै हुनुहुन्छ तपाईँले?
ऋण भन्दा पनि अब यो समाजमा पर्दाको बेलामा एकअर्कालाई गर्ने भन्छ नि,
हजुर, अडियन्सलाई के भन्न चाहनुहुन्छ एकचोटि तपाईँको लास्ट?
होइन, एकदम तपाईँहरू आएर हेर्नुहोस् यो।
हजुरको हजुर,
एकदमै राम्रो लाग्यो। मेरो आमाहरूले बच्चामा मलाई सुनाउने कथा जस्तो लाग्यो कि।
यो चाहिँ केकीजीले राष्ट्रिय सम्मानै पाउनुपर्छ।
करण गर्नु
तिन चारजना मन्त्री भइसक्नु भएको छ तपाईँहरूको टिमबाट होइन? सबैभन्दा बेस्ट काम कसले गरिराख्नु भएको छ तपाईँको दृष्टिकोणमा?
होइन, सबैजनाले प्रयास गरिरहनु भएको छ
यो त सबैले भन्ने हो क्या, सबै नेताले भन्ने नि आफ्नो पार्टीको बचाउ।
होइन।
क्युएफएक्सले उहिले नै सुपरहिटको ट्याग दिइसकेको बोक्सीको घर यतिखेर ब्लकबस्टरको लिस्टमा अगाडि बढिरहेछ, यानि कि ब्लकबस्टरको ट्याग पाउने तयारीसहित अगाडि बढिरहेको छ। करिब करिब 10 करोडको ग्रस सेल्स गरिसकेको बोक्सीको घर आज 17औं दिनमा आइपुग्दाखेरि कर्पोरेट सो निरन्तर चलिरहेको छ यो फिल्मको र आज केही पोलिटिसियन्सहरूले समेत यो फिल्महरू हेर्दै हुनुहुन्छ र केकी अधिकारी निकै बाठी अभिनेत्री, उहाँले फिल्मको पब्लिसिटी ब्रान्डिङलाई स्ट्रङ गर्नको लागि यो अफ डेमा एकदम कमजोर व्यापार हुने दिनमा यसरी सेलिब्रिटीहरूलाई निम्ता दिएर उहाँले फिल्मको ब्रान्डिङ थप गरिराख्नु भएको छ। र यसै गरी यता आउनु भएको छ, बेला बेलामा कलाकारहरूलाई सपोर्ट गरिराख्नुहुन्छ, किनभने उहाँको चुनावी क्याम्पेनमा कलाकारहरूको ओहिरो लागेको थियो। ऋण तिर्दै हुनुहुन्छ तपाईँले?
ऋण भन्दा पनि अब यो समाजमा पर्दाको बेलामा एकअर्कालाई गर्ने भन्छ नि।
हजुर हजुर हजुर
अब मैले त गर्नुभन्दा पनि अब विशेष गरी अहिले चलचित्रमा समाजलाई कसरी उतारेको छ र त्यसलाई हामीले कसरी हेर्नुपर्छ भन्ने कोणबाट बढी हेर्छु होइन।
हजुर,
हामी अहिले यही कुरा गरिरहेको थियौँ कि यो मुभीमा चाहिँ एकदम यथार्थपरक घटनालाई पर्दामा उतारिएको छ। कुनै अब जस्तो अब रिभेन्जको हिसाबले यो मुभीको एन्डिङ चाहिँ लास्टमा रिभेन्ज लिएको तरिकाले देखाएको भएदेखि यो चाहिँ चलचित्र जुन चाहिँ हामीले स्टोरी क्रिएट गरेर एउटा मुभीको रूपमा प्रस्तुत गर्छौँ नि त्यो हुन्थ्यो होला। तर अब यो यसको एन्डिङ जसरी प्रस्तुत गरिएको छ त्यसले के देखाउँछ भने हाम्रो समाजको वास्तविकता यो थियो भनेर हामी सबैजनालाई चाहिँ एउटा देखाउने एउटा कडी बनेको छ। अनि म केटाकेटी हुँदाखेरि पनि मैले यस्तो घटनाहरू सुन्थेँ क्या, बोक्सी रे, अनि यस्तो गाउँमा चाहिँ अब त्यसलाई अब भनौँ न अब त्यो चलचित्रमा देखाएको जस्तो अब के के नराम्रो कुराहरू पनि खुवाउने त्यो खालको हामीले देख्यौँ नि त। अनि म केटाकेटी हुँदासम्म पनि देखेकै घटनाहरू आज चलचित्रमा देख्दाखेरि अझै पनि नेपालको कहीँ दूरदराजमा यस्ता कुनै घटनाहरू बाँकी हुन सक्छन्, कसैले भोगिरहेको हुनसक्छ। एउटा महिलाले यो समाजमा बाँच्दै गर्दाखेरि भनौँ न ब्याड लक्सहरू यति धेरै आउँदो रहेछ कि उसले यस्तोसम्म पनि भोग्नु पर्यो भन्ने एउटा घटना प्रस्तुत गरिएको त्यो भएको भएर एकदम पावरफुल छ, एकदमै सशक्त छ। महिला यति शक्तिशाली हुन्छ भन्ने कुराको सहनशक्ति पनि देखाएको छ एक हिसाबले।
हामीले सबैले एउटा कमन क्वेसन गरिरहेको छौँ क्या, यो फिल्म हेरेर कति रुनुभयो तपाईँ?
ठाउँ ठाउँमा धेरै ठाउँहरूमा छ त्यो मान्छेलाई पीडा एकदमै धेरै पीडा बोध हुँदाखेरि मान्छे रुँदैन नि, त्यस्तो खालको सिनहरू बढी छ होइन। त्यही भएर आफूलाई चाहिँ एकदम यहाँनिर चाहिँ ला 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 भन्ने सिनहरू चाहिँ एकदमै धेरै थियो।
हुन त तपाईँ कलाप्रेमी हो, तपाईँको श्रीमान अझ कलाप्रेमी हो होइन? यो गीत एकदम मार्केटमा हिट भइराख्दाखेरि कतिको गुनगुनाउनु हो तपाईँले यो फिल्मको गीत? बुझिनँ मैले, बुझाइदियो कसैले।
होइन, एकदम धेरै सुने, गुनगुनाउन चाहिँ मैले पाएँ कि पाएन होइन, मैले सम्झिनुपर्छ। तर सुन्न चाहिँ एकदमै धेरै सुने, एकदमै पावरफुल छ गीत, आफैमा पावरफुल थियो। अनि हामीले त्यो पहिला सुरुमा गीत हेर्दाखेरि यो मुभीको गीत हो भन्ने थाहा थिएन क्या सुरुमा आउँदाखेरि, किनभने गीत नै त्यति मजाले भाइरल भयो नि त। अनि पछि चाहिँ यो मुभीको गीत रहेछ भन्ने कुरा थाहा भयो। अनि यो रिलेटेड चाहिँ यस्तो बोक्सीको कथासँग रिलेटेड रहेछ भनेर सोच्दाखेरि म उहाँहरूले नबोलाएको भए पनि म जान्छु भन्ने नै थियो क्या। समाजको एउटा कहीँ कतै दूरदराजमा बसेको महिलाले भोगिरहेको कथा हो यो, विशेष गरी महिलाको कथा हो यो।
महिला कथा हो, हेर्नै पर्ने फिल्म हो कि होइन यो?
एकदम हेर्नै पर्ने मुभी हो, समाजलाई बुझ्ने बुझ्न खोज्ने हरेक मान्छेले हेर्नुपर्छ।
हेर्नै पर्ने। जस्तो हामीले एकदम धेरै रिभ्यू लिइरहेको छौँ कि विगत 17 दिनदेखि होइन, आज 17 दिनमा छौँ हामी। तर यो फिल्मलाई सपोर्ट गर्न विभिन्न सेक्टरको मान्छेहरू चाहिँ आउनुभएको छ, तर यसलाई राज्यले गर्नुपर्ने सपोर्ट देखिन्छ कि देखिँदैन? यस्तो बोक्सी प्रथा उन्मूलन गर्न चाहिँ एनजिओ लाग्यो, आइएनजिओ लाग्यो, गभर्मेन्टले कति पैसा खर्च गर्यो होइन। आज फिल्मले यति धेरै मान्छेलाई चाहिँ यो म्यासेज दिइरहेछ क्या यो फिल्मले। यसमा अब तपाईँहरूको भूमिका के रहन्छ?
अब यो बोक्सी प्रथा यस्तो खालको घटना समाजमा हुनु हुँदैन भनेर अलरेडी हाम्रो कानुनले चाहिँ क्रिमिनलाइज गरिसकेको अवस्था हो। तथापि कानुन जति अगाडि बढे पनि समाज त्यो अनुरूपले बढ्न सकेको छैन क्या। त्यसैले यो चाहिँ गलत हो भनेर देखाउने सशक्त माध्यम भनेकै चलचित्र हो। हिजोको दिनमा पनि बन्न त बने, नबनेका होइनन्, तर यसलाई यो तरिकाले यो सशक्त भूमिकाबाट एउटा जसलाई बोक्सी भनेर आरोप लगाइयो त्यो महिला पात्रभित्रै रहेर यस्तो कथा बनाउनु चाहिँ सायद मैले त्योभन्दा अगाडि मुभी हेरेको थिइनँ, अब बनेको थियो कि के थाहा होइन, तर यसले चाहिँ हाम्रो मस्तिष्कको दायरा, बुझाइको दायरा एकदमै धेरै फराकिलो बनाइदियो जस्तो लाग्छ।
अलिकति अफ ट्र्याक पनि गफ गरौँ थोरै होइन, किनभने नेत्री र अभिनेत्री होइन दुईजनाको भेट भएको छ। तपाईँ त वर्षौँदेखि देखिरहेको होइन, सायद भेट भएको थियो कि थिएन। तपाईँको फ्रेन्डसिप चाहिँ के छ म त्यो बुझ्न चाहेँ क्या आज। कहिलेदेखि थियो या भर्खरै भएको हो कि उहाँ राजनीतिमा आएपछि?
यस्तो हो, मैले त अब डेफिनेटली उहाँलाई एकदमै धेरै फलो गरिरहेको छु। उहाँले जे गरिरहनु भएको थियो साँच्चीकै उदाहरणीय छ, स्पेसली गिभन हर एज होइन। र त्यो हामी सबैजनाले मैले कुनै न कुनै दिन पर्दामा यदि एउटा राजनीतिज्ञको भूमिका खेलेँ भने मैले त्यसको धेरैवटा गुणहरू चाहिँ उहाँबाट सायद उहाँबाट नै मैले तान्छु होला होइन।
Thank you so much.
उहाँको हिँडाइ बोलाइ, उहाँको प्रेजेन्टेसन स्टाइल, उहाँको भिजन, त्यो चिजलाई नै मैले उतार्न खोज्छु होला। सो त्यो रूपमा उदाहरणीय हुनुहुन्छ र कति इभेन्ट्सहरूमा देखादेख गरिरहेको, भेटाभेट गरिरहेको भएर चाहिँ सब एकदम मजाले निकट छौँ, चिनिरहेको छु नै जस्तो नै लाग्छ।
हो भनेपछि कहिलेकाहीँ यसो भेटेर कफी सफी कहिले खानु भएको छ कि छैन?
होइन, यस्तो हुन्छ नि, कहिले कहिले कस्तो हुन्छ भने अब यो एकदम मिल्ने साथीहरू कहिले नभेटे पनि वर्षौँपछि भेट्दाखेरि पनि त्यो एकदम मिले जस्तै हुन्छ नि।
मिल्ने जस्तो देखिन्छ नि। हजुर
तपाईँले 10 वर्षपछि भेट्यो भने ए मेरो जिन्दगीमा यस्तो यस्तो भयो नि भनेर हामी ब्याक टु नर्मल हुन्छौँ नि, त्यस्तै होला।
हजुर,
अब हामीले कफी खाने मौकै त हामीले निकाल्न सकेका छैनौँ। अब उहाँ पनि व्यस्त हुनुहुन्छ, म पनि व्यस्त छु, तर कफी खाए बराबरकै सम्बन्ध छ।
पक्कै पनि यो सम्बन्ध अगाडि बढिरहोस् र 10 करोड पुग्यो नि होइन फिल्मको व्यापार, भनिदिनुहोस् त, किनभने ब्लकबस्टर हुने यो यसको दौडमा छ।
उहाँ त्यसमै अड्किनु भएको छ। होइन, अब त्यसको हिसाब किताब भन्दा पनि आज अब 17th डेमा उहाँहरू जस्तो व्यक्तित्वले आएर चलचित्र हेर्नु, जसले चाहिँ सामाजिक रूपमा पनि अलिकति बढी चेतनशील हुनुहुन्छ र के मेसेज दिनुपर्छ मैले हेर्न खोजिरहेको थिएँ भन्नु मेरो लागि आफैमा चाहिँ एउटा करोड थपिएको भन्दा कम त पक्का पनि होइन। त्यसैले मैले चाहिँ यसलाई अलिकति क्यालकुलेसन म्याथमेटिक्स भन्दा पनि अनक्यालकुलेटिभवाला मायाको रूपमा चाहिँ राम्रो खालको करोडौँ करोड जितेको छु।
अहिले बिचको टाइममा अलिकति त्यति धेरै एक्टिभ हामीले नदेखिरहेको अवस्था छ तपाईँको गतिविधिहरू सामाजिक सञ्जालमा, मिडियामा होइन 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 हेरिरहेको हुन्छु, सभापतिज्यूको बढी आउँछ होइन, सभापतिज्यूको बढी आउँछ होइन, त्यस कारणले पनि।
मलाई नहेर्नु भएको होला, मलाई नहेर्नु भएको होला। मिडियामा अलि बढी, मिडियामा हो, कहिले कहिले केही मुद्दा ठुलो भइरहँदाखेरि हामीहरू चाहिँ अलिकति छायामै बसिरहेको पनि हुन सक्छौँ, तर साह्रै त्यस्तो पछाडि पनि होइन।
हजुर,
संसदको गतिविधिमा हामी सक्रिय नै छौँ। अलिकति पब्लिकसँग भेटघाट अलिक बढी बढाइरहेको छु, किनभनेदेखि कहीँ कतै समस्या परिरहेको छ भनेदेखि हामीले सहजीकरण गर्नु
3-4 जना मन्त्री भइसक्नु भएको छ तपाईँहरूको टिमबाट होइन, सबैभन्दा बेस्ट काम कसले गरिराख्नु भएको छ तपाईँको दृष्टिकोणमा?
होइन, सबैजनाले प्रयास गरिरहनु भएको छ
यो त सबैले भन्ने हो क्या, सबै नेताले भन्ने नि, आफ्नो पार्टीको बचाउ गर्ने हो।
होइन, बचाउ भन्दा पनि प्रयास गरिरहनु भएको छ। अहिले नै अब निचोड यसरी नै भन्ने बेला छैन, किनभने भर्खरै सुरुवात गर्नुभएको हो, कति कुराहरू प्रोसेस बुझ्नको लागि टाइम लाग्छ होइन।
70 दिन भइसक्यो।
स्टिल 100 दिनसम्म त मन्त्रीहरूको हनीमुन पिरियडै हो भनेर भन्छन्, काम गर्नको लागि समय दिनुपर्छ। तर म एकदमै क्लोजली उहाँहरूलाई हेरिरहेको र उहाँहरूसँग सहकार्य गरिरहेको कारणले गर्दाखेरि प्रयास एकदम सबैजनाले गरिरहनु भएको छ।
तपाईँलाई मन्त्री नबनाएर गल्ती गरे कि अब पार्टीहरूले, पार्टीको टिमले?
होइन, त्यस्तो होइन। अब राजनीतिमा मन्त्री हुनैपर्छ, यही हुनुपर्छ भनेर आकाङ्क्षी भएर हिँड्नु पनि त्यति जाति होइन, किनभने हामीले जस्तो पनि भूमिका जनताले निर्वाचित गरेर पठाइसकेपछि जुन भूमिकामा पनि हामीले एकदम उत्कृष्ट दिनलाई प्रयत्न गर्नुपर्छ। हिजो जनतासँग जे बाचा गरेको थिएँ त्यही बाचा पुरा गर्नको लागि आफू जुन पोजिसनमा छु त्यहाँबाट बेस्ट ट्राई गर्ने हो, मैले गरिरहेको छु। अब पार्टी र संसदीय अभ्यासमा मैले गरेको कुराहरू जे होस् आजको दिनसम्म सबैजनाले फिडब्याक दिँदाखेरि खुसी नै हुनुहुन्छ।
ओके ओके, जाँदा जाँदै होइन, यसको निचोड के रहन्छ यो अहिलेको राजनीति जुन छ नि, तरङ्गित राजनीति?
गगन थापा भर्सेस रवि लामिछाने होइन, सिधा भन्नुपर्दा अहिले।
राजनीति भनेको चाहिँ एक हिसाबले पावरको रसाकसी हुँदो रहेछ होइन। अब त्यो भएको कारणले गर्दाखेरि यसलाई मैले अब के हुन्छ कस्तो हुन्छ भन्ने कोणबाट भन्दा पनि यो रसाकसी हो, यसलाई फुकाउन हामीले संसदीय अभ्यासमा संसदलाई बन्धक बनाउने काम गर्नु हुँदैन। एक हिसाबले अहिलेको मुद्दाले संसद बन्धक बनिरहेको जस्तो पनि देखिएको छ, तर अब यसलाई जबरजस्ती यो मुद्दालाई चाहिँ संसदको बन्धक बन्ने इस्यु बनाइराखिएको छ क्या, त्यो चाहिँ गलत हो भनेर भन्छु। एउटा मुद्दा जसलाई चाहिँ एउटा आवश्यक प्रक्रियाले सल्टाउन सकिन्थ्यो होइन, सल्टाउन किनभने निकायहरू छन् त्यहाँबाट यसलाई चाहिँ हेर्न सकिन्थ्यो भनेदेखि संसदमा लिएर आएर सबै कामहरू ठप्प राखेर त्यही कुरालाई अगाडि बढाएर संसदै अवरुद्ध गर्ने भन्नेसम्मको स्थिति चाहिँ राम्रो कुरा होइन, किनभने यसले कसैलाई पनि फाइदा गर्दैन क्या। हामीले संसदले धेरै कानुन बनाउन सकेको भएदेखि नेपाली जनताको हित हुन्थ्यो होला। त्यसै कारणले अहिले जुन परिस्थिति आएको छ त्यो परिस्थिति राम्रो होइन।
धेरै धेरै धन्यवाद, thank you.
हुन्छ ल, thank you.
राजनीतिक दृष्टिकोणबाट यो फिल्मलाई कसरी रेट गर्न चाहनुहुन्छ तपाईँ मनिष सर?
सोसाइटीको, यो समाजको, हाम्रो समाजमा अहिले पनि यस्तो कुरीतिहरू, अहिले पनि यस्तो गलत सोचहरू होइन, परम्परागत र पुरानो सोचहरू छ भन्ने कुराको एउटा सन्देश दिएको छ राजनीतिक रूपमा। र हामीले यसलाई हाम्रो यो पिछडिएको पुरानो सोच जसले गर्दाखेरि एउटा मानवले अर्को मानवलाई अमानवीय व्यवहार गर्न पुग्छ, त्यो सोचहरू कसरी हटाउने भन्ने कुराको एउटा राजनीतिक सन्देश पनि हो। यसलाई हामीले त्यसरी
तपाईँलाई कतिको मन पर्यो हामीले चाहिँ त्यो बुझ्न खोजेको क्या,
एकदम राम्रो लाग्यो। यो एकदमै स्ट्रङ म्यासेज हो, एकदमै बनायो, ठाउँ ठाउँमा डरायो पनि, ठाउँ ठाउँमा एकदम भावुक बनायो पनि होइन,
कतिको इमोसनल बनायो? गगन थापा जस्तो रुखो मान्छे त रोए भन्दै हुन्थ्यो।
अनि तर एकदम इमोसनल बनायो।
हजुर, अहिले स्टेटमेन्टहरू आइरहेछ नि। तपाईँको पार्टी सभापतिले प्रायः फिल्महरू हेर्नुहुन्छ क्या, यो फिल्म चाहिँ हेर्न आउनु भएको छैन?
अहिले सदनमा फिल्म चलिरहेको छ, त्यसैले आउनु भ्याउनु भएको छैन होला।
हजुर, कि मैले राजनीति छड्ने कि तैँले छड्ने भनेर चल्यो नि होइन? यसलाई कसरी तपाईँहरूले चाहिँ पार्टीको टिमले चाहिँ कसरी हेरिरहेछ?
होइन, त्यो आफू कन्फिडेन्ट छ भने कहिलेकाहीँ अरूको गलत प्रश्नहरू थेगेर बसिरहने होइन कि चुनौती दिन सक्नु पनि पर्छ, च्यालेन्ज दिन पनि सक्नुपर्छ। हाम्रो सभापतिले सबै अभियोग सबै आवेग खेपिरहन आवश्यक छैन, त्यसैले गर्दाखेरि म चुनौती दिन पनि तयार छु भनेर त्यो चुनौती दिनुभएको र त्यो हाम्रो टिम क्याप्टेनले दिनुभएको चुनौतीमा हामी सबैजनाको साथ छ।
संसदीय छानबिन समिति बनाइहाल्दा त के बिग्रिन्थ्यो होला त? एउटा प्रकारको चाहिँ उसले चाहिँ के अरे जनताले माग पनि गरिरहेछन्, के फरक पर्छ त्यति ठिक छ भने भनेर गरिदिनुहोस् न पनि भनिरहेछन्, किन तपाईँहरूले त्यसमा जोड नदिनु भएको?
संसदीय समिति बनाउने वा नबनाउने भन्ने कुरा नेपाली काङ्ग्रेसको नेताहरूले सदनमा बोल्नुहुन्छ, हामीलाई प्रश्न सोध्नुहुन्छ, तर हामीलाई जवाफ दिन दिनुहुन्न। के ठेकान हामी आजभन्दा एक हप्ता अगाडि नै हाम्रो सभापतिले ल बनाउन त भन्न चाहनु भएको हो कि, त्यो पनि त हुनसक्छ नि। बोल्न दिएको भए उहाँले समिति बनाऊ भन्नुभएको छ कि छैन भन्ने कुरा पनि त बुझिन्थ्यो होला होइन। त्यसैले गर्दाखेरि प्रश्न सोध्ने, अहिले तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ होइन, तर मलाई जवाफ दिनै नदिनु भएको भए के हुन्थ्यो? त्यो त न्याय हुँदैन नि। तपाईँले कसैलाई प्रश्न सोधेपछि उसलाई जवाफ दिन पनि दिनुपर्छ। त्यसैले गर्दाखेरि हामीलाई नेपाली काङ्ग्रेसले प्रश्न मात्र सोधिरहेको छ, तर हाम्रो जवाफ सुन्नलाई तयारै छैन, सदनमा जानै दिँदैन, बोल्नै दिँदैन। त्यसैले गर्दाखेरि हाम्रो जवाफ सुन्दै नसुनिकन यिनीहरूले यो जवाफ दियो भनेर भन्न त त्यो न्यायोचित हुँदैन, त्यसैले त्यो गलत हो।
तपाईँको अहिलेको मन्त्रीमण्डलमा रहेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, गृहमन्त्रीजीको त्यति राम्रो रिभ्यू आइरहेको छैन, अन्य मन्त्रीहरूको पनि त्यति राम्रो रिभ्यू आइरहेको छैन, सुमनाजीको एक हिसाबले राम्रो आइरहेछ होइन, अन्यले चाहिँ किन राम्रो रिभ्यू दिन नसक्नु भएको? आज 2 महिना भइसक्यो।
केही पनि बिगार्नु भएको छैन, त्यो एउटा राम्रो काम हो। कुनै गलत निर्णय गर्नुभएको छैन, गलत अभ्यास गर्नुभएको छैन, त्यो पनि एउटा राम्रो निर्णय हो, राम्रो काम हो। अब आज 70 दिन त भयो होइन, अरूको 34 वर्षको मूल्याङ्कन गर्दै गर्दा हाम्रो 70 दिनमै हामीलाई जज नगरिदिनुहोस् न भन्ने हो।
धन्यवाद सर।
धन्यवाद।
फिल्म जे होस्, यो अडियन्सलाई के भन्न चाहनुहुन्छ एकचोटि तपाईँको लास्ट?
होइन, एकदम तपाईँहरू आएर हेर्नुहोस्, यो समाजले, यो सबै चिजले हामी कहाँ छौँ र कहाँ सुध्रिन आवश्यक छ भन्ने सन्देश दिएको छ। कृपया आएर हेर्नुहोस् सबैजना।
Thank you very much.
Thank you. कस्तो लाग्यो?
कस्तो लाग्यो भन्नुहोस् त, क्यामेराको अगाडि भनिदिनु पऱ्यो तपाईँहरू सबैजनाले।
पार्ट टू कस्तो बन्छ भन्ने चिन्ता छ, त्यति कुरा छ। पार्ट टू कस्तो बन्छ भन्ने पुरा क्युरियोसिटी छ।
हजुर, इमोसनल कतिको बनायो?
राम्रो।
अलिअलि त रोएँ।
रुनुभयो? हजुर, हजुरलाई मैले सोध्न चाहेँ कतिको इमोसनल बनायो?
Was so good, was so good, so good.
हजुर, के भन्न चाहनुहुन्छ अन्य नहेरेको दर्शकहरूलाई?
Thank you. Really, really appreciate it. You all need to see it.
हजुर हजुर,
Really appreciate it.
Thank you, thank you.
thank you. र अधिवक्ताको आँखाबाट कस्तो लाग्यो त फिल्म हजुरलाई?
अब होइन, यो धेरै रियलिस्टिक छ।
एक्टिङ चाहिँ एकदमै पावरफुल छ, भेरी स्याड स्टोरी। नेपालको फिल्म मेकिङ जुन प्रोसेस हो त्यो चाहिँ मेच्योर हुँदैछ र सोसाइटल इस्युजहरूलाई राम्रोसँग क्याप्चर गर्न सफल भएको छ। Thank you so much.
हजुरको एकदम Short review मैले लिन चाहेँ, फिल्म राम्रो छ कि छैन? हजुरको?
एकदमै राम्रो लाग्यो।
हजुर
मेरो आमाहरूले बच्चामा मलाई सुनाउने कथा जस्तो लाग्यो कि एकदम।
हजुर,
अहिले त यस्तो अवस्था कम छ नेपालमा, तर हाम्रो आमाहरूको हजुरआमाहरूको पालामा चाहिँ यो किसिमको अवस्था महिलाहरूलाई थियो।
हजुरलाई रुवाएको रुवाएन फिल्मले कतै?
मनै कटक्की खाने जस्तो लाग्यो, किनभने मेरो मुवाहरू पनि बाबा बितेपछि कस्तो दुःख थियो होला भन्ने मेरो मनमा कल्पना आयो।
हजुर, thank you thank you thank you very much.
हजुर, thank you.
र मैले यता सोध्न चाहेँ, तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
एकदमै यो चाहिँ केकीजीले राष्ट्रिय सम्मानै पाउनुपर्छ।
हजुर, राष्ट्रिय सम्मान नै पाउनुपर्छ।
हजुर, एकदमै प्राउड अफ केकी अधिकारी।
हस्, हजुर हजुर, हजुरको प्रतिक्रिया लिउन सँगै नायिका हुनुहुन्छ यहाँ।
ल, धेरै राम्रो छ। हाम्रो समाजमा भएका घटनाहरूलाई समेटेर समाजमा महिलाहरूमाथि गरिएको अन्याय अत्याचार, छोरीहरूलाई पढ्न हुँदैन, पढायो भनेदेखि छोरीहरूले चाहिँ नि अब उनीहरूले चाहिँ नि समाजभन्दा बाहिर जान्छन् र चिठी लेख्न जान्दछन् भन्ने खालको यस्तो खालको समाजमा हिजोको कुराहरूलाई गाउँमा अहिले पनि त्यस्तो स्थिति छ, अहिले पनि त्यस्तो खालको घटनाहरू होइन।
कति रुनुभयो फिल्म हेरेर?
एकदमै गम्भीर बनायो, एकदम गम्भीर बनायो यो घटनाले।
हजुर,
यो फिल्मले एउटा हाम्रो समाजको पिक्चरलाई प्रष्ट पार्ने काम गरेको छ।
thank you very much. र यता मैले तपाईँको लिएँ अघि हजुरको प्रतिक्रिया।
भएको छैन नि, मैले उहाँसँग कुरा गरिसकेँ।
ए हजुर, भनिदिनुहोस् न।
होइन, एकदमै जल्दो बल्दो अवस्थालाई उहाँले चित्रण गर्नुभएको छ। मैले त केकीजीलाई अघि भने पनि इन्डिङ चाहिँ अलि खल्लो लाग्यो भनेर, तर उहाँले अर्को यसको पाटो आउँछ भन्नुभयो।
हजुर हजुर, ए हजुर,
यसको सोल्युसन पनि त खोज्न पर्यो नि, होइन?
हो,
यो एकदम समस्या चाहिँ मजाले देखियो, तर यसको सोल्युसन खोज्न पर्छ।
thank you very much.
त्यही भन्ने। हस्।
र आदरणीय दर्शकवृन्द, यसरी आज यो पब्लिसिटीलाई, यो पिआरलाई, यो जुन प्रकारको प्रतिक्रियाहरू आएर छ यसलाई अझ थप ब्रान्डिङ गर्नको लागि हेर्दा सोझी तर निकै नै बाठी अभिनेत्री केकी अधिकारीजीले आजको सो राख्नु भएको छ। तपाईँको प्रतिक्रिया लिएँ मैले।
यो पुरै होल युनिटलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। यस्ता खालका फिल्महरू चाहिँ आइराख्नुपर्छ भन्ने यही नै हो।
धन्यवाद।
धन्यवाद।
र यसै गरी हाम्रो प्रड्युसर पनि हुनुहुन्छ। नमस्ते, कस्तो लाग्यो हजुरलाई?
राम्रो।
हजुर, अरूको मात्र फिल्म हेर्ने, आफू नबनाउने?
बनाउने हो, तर बहिनीको चाहिँ राम्रो लाग्यो।
हजुर हजुर, फिल्म हेरेर कतिको रुनुभयो? हामी त त्यही प्रश्न गरिरहेको छौँ सबैलाई।
तर रुनुभन्दा पनि अब कुनै कुराहरू त रुने नै छ है, तर डर पनि लाग्यो भूत हुने चाहिँ है।
हजुर हजुर,
ल अन्त।
हजुरलाई कस्तो लाग्यो?
हेलो, नमस्ते।
नमस्ते।
म चाहिँ खास गरी इन्डिया बस्छु र यो बोक्सी भन्ने जुन चाहिँ एउटा समस्या छ, यो हाम्रो नर्थ इस्टको मात्रै पनि नर्थ इस्ट इन्डियाको पनि समस्या हो। र यो समस्यालाई चाहिँ यस्तो जीवन्त रूपमा अनि पितृसत्तात्मक जुन चाहिँ सोच छ त्यसले चाहिँ आधी आकाशका महिलाहरू कसरी पीडित छन् भन्ने कुरालाई चाहिँ यसमा अझ राम्रोसँगले गर्नुभएको रहेछ। र केकीजीको उहाँको जुन चाहिँ त्यो आई एक्सप्रेसन्सहरूदेखि लिएर, हुन त उहाँको म फ्यान थिएँ, तर यो सिनेमा हेरेर त आहो भन्ने लाग्यो क्या। अनि हाम्रा महिलाहरूका यति सशक्त विषयहरूलाई चाहिँ यसो सरल तरिकाले अनि त्यो एकदम सहज रूपमा चाहिँ उहाँले प्रस्तुत गर्नुभयो। मलाई खुसी लाग्यो।
Thank you.
Thank you very much. अनि केकीजी लगायत सबै टिमहरूलाई मेरो हार्दिक बधाई छ है।
हजुरलाई चाहिँ कस्तो लाग्यो? मैले हजुरको रिभ्यू लिन चाहेँ।
म चाहिँ किर्तिपुरबाट आएको हो, राज्यलक्ष्मी शाक्य। म एउटा उद्योगी व्यवसाय हो, FNCCI। मलाई चाहिँ यो मुभी म यो तेस्रो पटक हेर्दैछु। यो मेरो आफ्नै व्यक्तिगत रूपमा चाहिँ मैले घटेको घटना चाहिँ आधारित देखेँ कि म नो मेरो आमा
तपाईँ माथि नै घट्यो? ए ए तपाईँको आमा माथि।
म जब 5-7 वर्ष भएँ होइन, बच्चा मलाई याद छ, मेरो आमालाई चाहिँ बोक्सी भनेर यति पिट्यो यति पिट्यो, जुत्ताले पिट्यो, आगोले पोलाइदियो, मुखमा हिर्काइदियो, अनि यति खालको गाउँलेले यति त्यो आचीसम्म पनि खुवाउने काम गर्यो क्या। अनि त्यो मुभीले मलाई यतिसम्म हार्ट टचिङ भयो कि म कति रोएँ कति रोएँ। सायद अहिले पनि मैले यो मुभी हेर्दा मेरो साथीहरूलाई मैले मुभी हेरेको छु भनेको छैन क्या, सरी, उनीहरूलाई देखाउनुको लागि, तर मैले उनीहरूलाई हेरेको छैन भने मैले ल्याएको थाहा होला पछि, तर म भन्दिनँ, पछि थाहा होला।
अब आज थाहा होला नि।
तर अनि मैले यतिसम्मको मैले भोगेँ। यो भनेको त एउटा चाहिँ बोक्सी प्रथा उन्मूलन गर्नु भने सरकारले त भनिस्यो होइन, तर यसलाई कार्यान्वयन गरेको छैन क्या। किनभने म आफै व्यक्तिगत रूपमा मैले बच्चा बेला मेरो बालाई कति पीडा भयो, हामी बच्चा बेलामा कति पीडा भयो, त्यति बेला रोएको कुरा अहिलेसम्म मलाई याद छ। किनभने मेरो आमा बोक्सी होइन, ए बाबा होइन भनेर भन्दाखेरि हामीलाई सुत्ता पिटेर पठाइदियो क्या।
त्यही भएर मलाई चाहिँ यस्तो यो फिल्मले हार्ट टचिङ भयो। अनि केकीजीले चाहिँ एउटा के लेखाएको भने 2075 सालसम्मको अनुसन्धानमा आधारित भनिसक्यो क्या, 75 सालपछि पनि छ होइन। तर म त कीर्तिपुरमा यति सानो कीर्तिपुरमा जन्मेर पनि यो बोक्सी प्रथामा मैले यति धेरै भोगेको छु भने योभन्दा पनि दुर्गम गाउँमा के हालत होला भन्ने मलाई लागेको थियो।
तपाईँको आमाजी कहाँ हुनुहुन्छ अहिले?
मेरो घरमै हुनुहुन्छ, मसँगै छ, देखाएको छैन तर आउन सक्दैन, तर म देखाउन ल्याउँछु, आमालाई ल्याउँछु म।
आमालाई देखाउनु भयो फिल्म?
82 वर्षको भयो, गाडीमा आउन सक्नुहुन्न, तर म ल्याउँछु।
किर्तिपुरमै हल छ नि अहिले, किर्तिपुर सिनेप्लेक्स भन्नु।
छ सिने कम्प्लेक्समा लान्छु म।
हजुर,
तर आज चाहिँ म साथीहरूसँग यता आएँ, म आमालाई लान्छु। तर म आमालाई किन लान चाहिँ गाह्रो भएको भने पहिलाको कुनै कुराले फेरि हार्ट टचिङ भएर फेरि उहाँको मृत्युको कारण नबनोस् भनेर हो कि, किनभने रियलमा भएको घटना हो नि त। अनि यो कुरालाई लिएर अहिले धेरै शिक्षा दिनु जरुरी छ कि छोरी मान्छे यति धरती हो कि, यति धरती हो कि, यतिसम्म कुल्चिँदा यतिसम्म पनि त्यो गर्दाखेरि पनि उसले सहनै पर्ने, कसैले बाध्यता बस भन्नै नमिल्ने होइन। त्यो गर्दाखेरि चाहिँ मलाई त्यो अनि यति अब मैले बयानै गर्न सक्दैन। तर यसलाई चाहिँ हाम्रो हजुरले अघि भनिसक्यो नि, नेपाल राज्यले यसलाई गर्नुपर्ने सपोर्ट गर्छ कि गर्दैन भनेर, नेपाल राज्य सरकारले नै यसलाई चाहिँ सपोर्ट गरेर यो हाम्रै कथामा आधारित नेपालको परिवेशमै गाउँठाउँमा भएको एउटा सत्यमा आधारित एउटा कथालाई चाहिँ एउटा चलचित्रमा देखाइएको हो। यसले धेरै एउटा सामाजिक रूपान्तरण गर्नको लागि थुप्रै सामाजिक सन्देशहरू चाहिँ सम्प्रेषण गर्छ। सकारात्मक कुराहरू पनि छन्, नकारात्मक यसरी चाहिँ परिवेशमा ढालिएको छ भन्ने कुरा देखाउनु चाहिँ जरुरी छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
thank you very much.
हस्, thank you so much, नमस्ते।
Can you introduce yourself?
Please
Yeah, my name is Margot, and I'm a French film producer. And congrats for this movie. It's a very beautiful movie with a powerful message and important message, especially as a female producer. It's important to have this kind of movies, but this kind of stories, and I'm glad I've seen it during my visit in Nepal.
your review Prasad.
Yeah, so it's an amazing movie. My name is Baptiste. I'm a French musician, and I'm friends with the people from Kutumba, the band, and that's how we came today, because they told us you should come see that movie.
Okay.
And we really loved it. And again, it's a very, very strong and powerful message that is in that movie. So it's amazing.
Thank you.
Would you recommend the movie to others?
Yeah, sure.
Other
Oh, yes.
Yeah. And I will speak. Actually, we don't really know about Nepalese cinema and movies, and I want to speak about it to my friends, my colleague, and stuff like that.
Yeah, we will share the good word.
Thank you so much.